शाहले आज बिहानैबाट डोजर चलाएर पुनः उक्काउन थालेका छन्। अब मेयर बालेन शाहले आफ्नो कामको गतिलाई तीव्र रूपमा अगाडि बढाउन थालेका छन्। उच्च
बालेनलाई कसले सक्छ भने बालेनलाई मैले पहिल्यै भने होइन, बालेनलाई 3 करोड जनताको साथ छ अनि बालेनलाई कसले सक्छ? यो बालेनको मात्रै जित होइन क्या, यो 3 करोड जनताको चाहिँ जित हो क्या। यो राम्रो मान्छेलाई जहिले पनि राम्रै हुन्छ अरे, नराम्रो मान्छेलाई जहिले पनि नराम्रै हुन्छ अरे क्या। त्यस कारणले गर्दाखेरि राम्रो मान्छे बन्नुहोस् भन्नु चाहन्छु क्या म त साथीहरू। त्यही भएर साथीहरू जहिले पनि सत्यको जित हुन्छ क्या, म चाहिँ भन्छु नि सत्यको जित हुन्छ, सत्यको बाटो लाग्नु तपाईँ सत्यकै जित हुन्छ। लास्टमा बालेनको र हामी 3 करोड जनताको जित भयो कि भएन ल भन्नु त। न्यु रोडको काण्ड चलिरहेको थियो नि अस्ति न, त्यो के अरे चिनी भाइले के भनेको थियो, पहिले बार काट्ने कहिले के भन्ने विभिन्न बहाना बनाउने, तर लास्टमा अदालतले नि बालेनकै सपोर्ट लिएर चाहिँ बालेनलाई फेरि फुटपाथ बढाउनु भनेर लागेको छ। अब साथीहरू फुटपाथ बढाउने काम भइरहेको छ, आज बिहानदेखिको सुरु भएको छ फुटपाथ बढाउनु, किनभने फुटपाथ बढाउनु पर्छ र त्यहाँ चाहिन्छ क्या, किनभनेदेखि बाटो कति लामो छ र, बाटो त धेरै लामो छैन त्यहाँ, किनभने गाडी जामसाम पनि हुँदैन। तपाईँको फुटपाथ बनाएपछि त के हुन्छ भनेदेखिको हिँड्ने मान्छेलाई त सामान किन्न सजिलो पनि हुन्छ र त्यो फुटपाथ सानो भएको थियो, अब ठिक्क भयो, बल्ल राम्रो हुँदैछ। त्यस कारणले गर्दाखेरि राम्रो मान्छेलाई पनि कहिलेकाहीँ त विरोध त आइ नै हाल्छ, मलाई थाहा छ कि, किनभने मान्छे धेरै थरीको हुन्छ, कसैले राम्रो सोच्छ कसैले नराम्रो सोच्छ। त्यहाँ चाहिँ म के भन्नु चाहन्छु भने पार्किङको लागि चाहिँ एकदम बेस्ट थियो, एमाले काङ्ग्रेसको पार्किङ गरेर उठाएर पैसा खाने रहेछ त्यहाँ, तिनीहरूको लागि एकदमै ठिक हो। तर हाम्रो लागि चाहिँ बेठिक हो कि हामीलाई चाहिँ पार्किङ राख्ने होइन, हामीलाई फुटपाथ चाहियो। त्यहाँ मेला लाग्छ, के के लाग्छ त्यहाँ त दुनियाँ दिवाना हुन्छ। न्यु रोड भनेर त काठमाडौँको मुटु हो त। अनि त्यो चिनी भाइले जे पाइ त्यही भनेर हुन्छ त साथीहरू। म त के भन्छु नि साथीहरू, लाइक गर्नु र सब्सक्राइब गर्नु मेरो च्यानल अनि कमेन्ट गर्नु होला होइन। बालेनले एकदम ठिक गरेको छ, बालेनलाई हामीले एकदम सपोर्ट गर्नुपर्छ भनेर म फेरि पनि अनुरोध गर्छु साथीहरू, किनभने बालेन जस्तो मान्छे फेरि फेरि पैदा हुँदैन, अब एकताल मात्रै हुन्छ। किन राम्रो मान्छे कलियुग हो, यो कलियुगमा यत्तिको मान्छे पाउनु भनेको धेरै ठुलो कुरा हो। बालेनलाई त मैले भगवान्को दर्जा दिएको छु, बालेन भनेको भगवान् हो साथीहरू, मैले भनिहालेँ बालेन भनेको भगवान् हो। बालेनले एकदम राम्रो राम्रो काम गरिरहेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ म्यासेजमा कमेन्ट गर्नु साथीहरू, र यो भिडियो 3 करोड जनताको माझ
थालेका छन्। उच्च अदालत पाटनबाट न्यु रोड फुटपाथ विस्तारको काम अघि बढाउन बाटो खुलेसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यसरी अघि बढेका हुन्। आज बिहानैबाट महानगरले न्यु रोडमा फुटपाथ विस्तारको काम अघि बढाउन सुरु गरेको छ। अहिले डोजर लगाएर सडकको दायाँ बायाँ भत्काउन सुरु गरिएको छ। 3 दिन अघि उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यु रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्दै मेयर बालेन शाहको पक्षमा फैसला सुनाएको थियो। यही फैसलामा टेकेर मेयर बालेन शाहले सडक विभागलाई मुखतोड जवाब दिँदै आज बिहानैबाट फेरि फुटपाथ विस्तारको कामलाई अगाडि बढाएका छन्। उच्च अदालतको उक्त आदेशसँगै महानगरले फुटपाथ विस्तारको काम सुरु गरेपछि यति बेला मेयर बालेन शाहलाई राजनैतिक रूपमा घेराबन्दीमा पार्नेहरू समेत चकित भएका छन्। यसअघि महानगरले न्यु रोडको सडक पार्किङलाई खाली गराएर फुटपाथलाई बढाउने प्रक्रिया अगाडि बढाउँदा काठमाडौँ
करोड जनताको जित हुन्छ र बालेनकै जित हुन्छ भनेर यो काङ्ग्रेस एमालेको चेलाहरू चाहिँ भक्तहरू चाहिँ किनभनेदेखि उनीहरूले पनि धेरै विरोध गरेको थियो, किनभने उनीहरूलाई त पार्किङको पैसा आउँछ नि त साथीहरू, पार्किङको पैसा आउँछ, त्यसले विरोध गरिरहेको थियो, हामीलाई पार्किङ राख्नु पाउँछ, बालेनको विरोध गरिरहेको थियो नि, के के भनिरहेको थियो नि होइन साथीहरू। त्यो कारणले गर्दाखेरि जित चाहिँ सत्यकै नै हुन्छ क्या जहिले पनि। म पहिला पनि भिडियो बनाइरहेको छु, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। मेरो च्यानल सब्सक्राइब गर्नु र हेर्नु होला साथी, किनभने म जहिले पनि भएको घटनाको मात्रै सुनाउँछु, म अरू जस्तो जे पाइ त्यही सुनाउँदैन। अरू च्यानलले के के सुनाउला होइन, बढाइ चढाइ कुरा गर्ला, आफ्नो हिसाबले कुरा गर्ला, तर म त्यस्तो गर्दैन, म भएको मात्रै कुरा सुनाउँछु। बालेनले जे गरेको छ एकदम ठिक गरेको छ। बालेन जस्तो मैले त भने नि हामी 3 करोड जनता मिलेर चाहिँ बालेनलाई खास गरी प्रधानमन्त्री बनाउनु पर्ने हो क्या। अनि बालेनले पार्टी खोल्नुपर्छ, पार्टी खोली मात्रै प्रधानमन्त्री बन्नु पाउँछ, पार्टी खोलेन भने बन्नु पाउँदैन, किनभने पार्टी खोल्नुपर्छ राम्रो कामको लागि। जनता जहिले पनि बालेनको सपोर्टै छ नि होइन। हिजो रविको नि सपोर्ट गरेको थियो, नगरे होइन, तर रविले काम गर्नु सकेन, त्यही भएर रविको विरोध गर्नु बाध्यतै पऱ्यो जनताले, किनभने 5.5 महिनासम्म पनि कुर्सीमा बस्दाखेरि, गृहमन्त्रीको कुर्सीमा बस्दाखेरि रविले केही पनि गर्नु सकेन। मुखले त ठुल्ठुलो भाषण छाड्यो तर काम गरेर देखाउनु सकेन। बालेनले त्यो भाषण छाड्दैन साथीहरू, बालेनले काम गर्छ अनि मात्रै जनतालाई थाहा हुन्छ, ओहो बालेनले आज यस्तो चमत्कार गरेर है, ओहो यता आज घर आने है ए भने बालेन जस्तो हुनुपर्छ क्या साथीहरू। त्यही कारण बालेनलाई चाहिँ म एकदम सल्टु गर्छु, किनभने साथीहरू सपोर्ट गर्नु होला, बालेनलाई एकदम सपोर्टको जरुरत छ। अब सत्ता चलाउनु भने युवाले हो, बुढाहरूले अति गर्यो, अत्याचारै गर्यो, केही गर्नु सक्दैन। काङ्ग्रेस एमाले माओवादीले केही गर्ने होइन कहिले पनि, कुर्सी बाँडेर मात्रै खाने हो, लोभी हो तिनीहरू, जति सम्पत्ति नि पुग्दैन।
मान्छे भने बालेन जस्तो हुनुपर्छ है साथीहरू। मैले भनिरहेको छु बालेनको त म एकदम ठुलो फ्यान पनि हो। राम्रो काम गऱ्यो भने म जसको नि फ्यान हो है। राम्रो काम गऱ्यो भने त्यही सब ठिक लाग्छ मलाई, तर राम्रो काम गर्नु पऱ्यो नि साथीहरू। बालेन जस्तो एकदम राम्रो काम गरे। अब न्यु रोडमा चाहिँ ठुलो खतरा चाहिँ अब फुटपाथ बन्दैछ, किनभने मान्छेलाई हिँड्न पनि सजिलो हुन्छ। किनभने बाटै पहिला पेटी नै सानो थियो, त्यसमा एकदमै विवाद पहिला परेको थियो। तर त्यो म त के भन्छु भने विवाद गर्नुपर्ने स्थिति नै देखाएको थिएन क्या मैले। जसले विवाद गर्यो नि यो काङ्ग्रेस एमाले मात्रै विवाद गरेको हो। यो हामीले जनताले बालेनको सपोर्ट छ, हामीले त विरोध गरेको थिएन, पहिला पनि छैन, अहिले पनि छैन। हामीलाई त फुटपाथ चाहिन्छ, हामीलाई हिँड्नुपर्छ त्यहाँ। हाम्रो भनौँ न धेरै पुरानो संस्कृति हो त्यहाँ, अब मन्दिरहरू छ, हामीलाई बाइकभन्दा हिँडेर जानु कस्तो आनन्द आउँछ ल भनौँ त, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो भिडियो 3 करोड जनताको साथमा पुर्याइदिनु होला साथी। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर भन्दै म आजको लागि चाहिँ बाई बाई हुन चाहन्छु है त, बाई बाई।